दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि बिनु कोइराला हुनुहुन्छ। नमस्कार जी, स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय सामाजिक सञ्जाल निकै त्रसित बन्ने अवस्थामा पुगेको छ। त्यति मात्र होइन, नेतादेखि पत्रकार नै थरथर हुने काण्ड बाहिर सार्वजनिक भएको छ।
हजुर,
समग्रमा यो भिडियो सुदन गुरुङ फसाउन हो कि किशोर श्रेष्ठलाई फसाउनको लागि हो, के बुझ्नु भएको छ?
मैले चाहिँ सुदन गुरुङ गृहमन्त्री बनेपछि सबैको साथो गएको अवश्य पनि हो। त्योभन्दा पनि 12 भाइ मिडियाले पहिला रवि लामिछानेलाई नै फसाएकै हुन्, त्यसमा दुई मत पनि छैन। रवि लामिछानेले बारम्बार 12 भाइको नाम पनि लिएको हो। त्यो अनुसार मैले यसो हेर्दा ल अब सुदन गुरुङलाई फसाउन खोजेर गृहमन्त्री पनि चट पारे, यसै गरी रवि लामिछानेको गृहमन्त्री पनि चट पारेका पक्कै पनि हो, यसमा दुई मत कतै पनि छैन। हेर्दा सरसर्ती हामीले हेर्ने हो भने। र अब यहाँ जुन पैसाको कारोबार आएको छ, सुदन गुरुङलाई गृहमन्त्री हटाइदेऊ, यति पैसा ल्याऊ, ग्रिन लेभल ल्याऊ, यो कुरा अहिले सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। यसको सत्य तथ्य त पुलिस प्रशासनले अवश्य पनि गर्छ। हाम्रो पुलिस नम्बर 1 मा गनिन्छन्, हाम्रो पुलिस प्रशासन हेर्ने हो भने। त्यसैले गर्दा यहाँ सामाजिक सञ्जाल तताउनुभन्दा नि सम्बन्धित निकायमा गएर उहाँहरूको ध्यान आकर्षण गर्नु पर्यो र आफूलाई परेको पीडा त पुलिस प्रशासनमा गएर कानुनको पाटो लिने हो। उहाँहरू सामाजिक सञ्जालमा जोरी खेल्नु भएको छ, यो पनि गलत हो नि। एउटा छानबिनको प्रक्रियामा गएका सुदन गुरुङलाई अहिले आएर फेरि यो काण्ड निकाल्नु पनि यसमा पनि कतै दालमा कुछ काला छ है भन्ने कुरा चाहिँ लागेको छ।
अब किशोर श्रेष्ठले भन्नुभएको छ प्रष्ट रूपमा, मैले मागेको छैन तर मलाई 81 ल्याएर दियो भनिएको छ। त्यो भन्नुको मतलब के हो?
मागेको छैन 81 लिएर दियो भन्नुको मतलब मैले चाहिँ के देखेँ भने उहाँले नमागिकन कुन चाहिँले लिएर आयो त? मलाई पनि मैले मागेकै छैन, मलाई लिएर आएर कसैले 1 करोड यहाँ अहिले दिन्छ त? पक्कै पनि दिँदैन नि त। कसैले नचिनेको मान्छे आइकन त्यतिकै ल यो ला पैसा भनेर थपक्क राखेर चाहिँ हिँडेको चाहिँ यो चाहिँ हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। यो सबै सामाजिक ट्रायल गरेर आफू बस्ने कोसिस पनि गर्न सबैले खोज्छ नि, किनभने आफू निर्दोष, सबै कुरा छरपष्ट भइसकेपछि आफू कसरी बच्ने भन्ने कुरा पनि यहाँ आउँछ। योभन्दा पनि हामी कानुनको प्रोसेसमा जाउँ न। यहाँ अहिले वाट्सएपको मेसेजदेखि लिएर अडियो कल शुद्ध छ, त्यो कुरा सबै छानबिन गऱ्यो भने त छरपष्ट निस्किहाल्छ नि। यसमा तर म भन्दा पनि कानुनले हेर्ने कुरा हो।
सीसीटीभी फुटेजमा प्रष्ट भित्रबाट आएको समातेको पनि देखिएको छ, युवतीले दिएको पनि देखिएको छ, तर मिडियामा आएको भन्यो जनआस्थाको गेट अगाडि एउटा झोला राखेर एउटा युवती फरार भइन् भनिएको छ, तर त्यहाँ त दुईजना जम्का भेट भएको पनि त देखिन्छ नि फेरि।
हजुर हजुर, जम्का भेट भएको पनि देखिन्छ, एउटा युवती के अरे भर्याङबाट ओर्लिरहेको पनि देखाएको छ, मुखमा मास्क लगाएको छ, अनि उहाँहरूले गेटमा जम्का भेट भयो भन्नुहुन्छ।
हो।
यहाँ नै कुरा बाजिसकेको छ। यसैले गर्दा पनि यहाँ दालमा केही के खराब छ भन्ने कुरा त यहाँबाट पनि देखिसकेको छ। आफूले आफूलाई चोख्याउने कोसिस यहाँ दुवैपट्टिबाट भएको छ। सबभन्दा ठुलो मैले के भने त्यो केटीलाई पक्ड्यौँ, त्यो केटीलाई समाते यथार्थ आइहाल्छ नि, के उनले फसाउनु खोजेका हुन् या उनी फस्न खोजेका हुन्, यो कुरा त थाहा भइहाल्छ। त्यसैले गर्दा यो केटीको खोजी गरौँ, केटी मान्छे खोजी गरेपछि यथार्थ आइहाल्छ।
तर नेपाल प्रहरीले अब कसरी पक्रेला त? ती प्रहरीको अनुहार पनि, ती युवतीको अनुहार पनि देखिएको छैन।
हेर्नुहोस्, प्रहरी प्रशासनले चाह्यो भने अनुहार त के पुरा मुखुन्डो लगाए पनि पत्ता लगाउन सक्छ। उसको लोकेसन ट्याग गरेर ऊ गएको ठाउँको त्यहाँको सीसीटीभी फुटेज लिएर आएर भए पनि चाह्यो भने पुलिस प्रशासनले 1 घन्टामा पक्रिन सक्छ, चाहनु पर्यो। र यो मिडिया बाजी आएर फन्डा मचाउनु भन्दा सबभन्दा पहिला पुलिस प्रशासनमा निवेदन दिएर यो सत्य तथ्य ल्याउनुहोस्। उहाँहरू आफै डराउनु भएको छ, पुलिस प्रशासनमा किन जानु भएको छैन, सामाजिक सञ्जालमा किन रोइलो गर्नु भएको छ? मैले होइन रे भनेर सामाजिक सञ्जालमा हाल्नु भएको छ एकजनाले, मैले हो भनेर एउटा सामाजिक सञ्जाल। अझ अहिले त चाइनाले गर्न लगाएको अरे भने चाइनाले फेरि स्पष्टीकरण दिइसक्यो। चाइनाले सुदन गुरुङ गृहमन्त्री बने नि प्रधानमन्त्री बने नि चाइनाले के मतलब? यस्ता अफवाह कुरा गरेर हामी नेपाली जनतालाई अब झुक्क्याउने? अब यो झुटको खेती चल्दैन। अब नेपाली जनता सक्षम भइसकेका छन्। 36 वर्षले जति झुटको खेती गरे गरे, अब हाम्रो बालेनको सरकार छ, कसैले झुट बोल्यो भने तुरुन्त तुरुन्त पक्रेर जेल हालिदिने हो।
अब हेर्नुहोस् त, 24 देखि 48 घन्टा हुँदासम्म पक्रिन सकेको छैन, अब कसरी बालेन सरकारको तारिफ गर्ने?
पक्रिन त हेर्नुहोस् चाहनु पऱ्यो नि, उहाँहरूले पुलिस प्रशासनमा रिपोर्टै दिनुभएको छैन होला त कसरी समाउन जाने? पहिला रिपोर्ट दिनु पऱ्यो नि, त्यत्तिकै गएर तैँले पैसा राखेहोस् भनेर अर्काको चेलीले हात हाल्न जानु भएर समाउन जानु भएर पहिला पुलिस प्रशासनमा निवेदन दिनु पऱ्यो नि त। उहाँहरू सामाजिक सञ्जालमा मात्र आएर छरपष्ट पार्नु भएको छ, पुलिस प्रशासनमा जानु पर्यो।
अब अहिलेको जुन खालको जनतामा आश छ सुदन गुरुङ नै प्रधान गृहमन्त्री हुनुपर्छ भन्दै गर्दाखेरि यता क्लिन चिट पाउने अवस्था लगभग नजिकै गर्दाखेरि यो काण्डले फेरि के सुदन गुरुङलाई रोक्ला?
हजुर हो, यस्तै काण्ड लिएर आयो भने सुदन गुरुङ गृहमन्त्रीबाट वञ्चित हुन्छन्। सुदन गुरुङ भन्दा पनि सुदन गुरुङको माइन्ड यतापट्टि डाइभर्ट हुन्छ। सुदन गुरुङलाई फेरि हामी हल्लाउँछौँ, गृहमन्त्री बनायो भने हाम्रो पत्ता साफ हुन्छ भन्ने डरले गर्दा यो सबै जालझेल खेलेको पनि त हुनसक्छ नि। त्यसैले गर्दा सुदन गुरुङको अस्ति भर्खर देख्नु भएन, केटी लिएर सुकुटे बिचमा गएर रङरलिया मनाएर आयो रे भनेर एउटा बिहा नगरेको अनम्यारिड केटाले केटी लिएर जाँदा यहाँ ठुलो कुरा इस्यु भयो। किन गृहमन्त्रीले बिहे नै गर्न नपाउने, गर्लफ्रेन्डै राख्न नपाउने? कुनै श्रीमती आफ्नो घरमा श्रीमती भई भई गर्लफ्रेन्ड लगाए भए यसमा वाद विवाद आउँथ्यो, तर पदमा भएपछि बिहा गर्न पनि नपाउने, गर्लफ्रेन्ड लान पनि नपाउने भन्ने यो नियममा कहीँ लेखिएको छ? र सुदन गुरुङको माइन्ड डाइभर्ट गर्न भने यहाँ खेल खेलिरहेको छ। किनभने सुदन गुरुङ आँटिलो, जोसिलो र काम गर्ने व्यक्ति भए भएर अब सुदन गुरुङ गृहमन्त्री भयो भने हाम्रो ऊ छैन, खैर छैन भनेर उहाँहरू डरले गर्दा यो सबै फन्डा मचाइएको जस्तो चाहिँ मलाई चाहिँ लागिरहेछ है।
के साँच्चीकै सुदन गुरुङले क्लिन चिट पाउला त?
अवश्य, किनभने सम्पत्ति कमाउनु गैर कानुनी गरेर कमाउनु भएन। 36 वर्षको जस्तो देश लुटेर, देश बेचेर, देशलाई कङ्गाल बनाएर हामी नेपाली जनताको रगत पसिनाको ट्याक्सको पैसा पनि खानु भएन। उनी न पदमा थिए न पावरमा थिए, उनले आफ्नो भएको सम्पत्ति देखाउँदा यहाँ त्यही सम्पत्तिको लागि इस्यु बनाएर गृहमन्त्री पदै चट गराइदिए। यो पनि त एउटा गलत हो नि। कुनै पनि कम्पनीमा सेयर किनेको आधारमा लगेर कसैको के अरे व्यक्तिगत जिन्दगीमा जान पाइन्छ? मलाई मन परेको कम्पनीमा मैले सेयर हाल्न नपाउनु, मसँग सम्पत्ति छ मैले हाल्छु त। आज मैले 100 रुपियाँ किने सेयर भोलि 1 करोडमा बेच्न नि सक्छु नि, त्यो त मेरो भाग्यको कुरा हो नि। त्यही गरी गरी सुदन गुरुङले जम्मा गरेका पैसालाई आज आएर इस्यु बनाएर गरेपछि क्लिन चिट त अवश्य पाइन्छ, किनभने सत्यको जित अवश्य हुन्छ भन्ने कुरा त 36 वर्षको शासनबाट नै थाहा भयो नि। 36 वर्षको शासनले 36 वर्षसम्म जनतालाई झुट बोले, ठगे, लुटे, तर आज आएर जनताले 36 वर्षलाई कसरी सोत्तर बनाइदिए, यो कारणले गर्दा सत्यको जित अवश्य हुन्छ।
अब सुदन गुरुङ आयो भने यस्ता आफूमाथि लागेका आरोप लगाउने मान्छे अर्थात् ती व्यक्ति, ती सङ्घ संस्थाहरूमाथि कस्तो एक्सन लिन्छ होला?
एक्सन त लिनै पर्छ सुदनजी। रविजीले जब गृहमन्त्री पद चैट बनाए, अहिले रविजीले सफाइ पाएर भनेर सब भुक्न थालेका छन्। जीबी राई रे, रवि राई रे, छवि रे क्लिन चिट पाए, अब उनीहरूकै हातमा डाडु पन्यु भयो भनेर सामाजिक अभियन्तादेखि लिएर विश्लेषकदेखि लिएर सबैको टाउको दुखाइ छ। उहाँहरूलाई मुद्दा बाँकी नै छ भन्ने कुरा उहाँहरूको कमन सेन्स नै रहन्छ। मुद्दा त अझ ठगीको मुद्दा त बाँकी नै छ नि। एउटा सम्पत्ति शुद्धिकरण र सही के अरे उसको मुद्दा मात्रै, सम्पत्ति शुद्धिकरण र फौजदारी मुद्दा मात्रै ऊ भएको हो नि त। हामी बुझेका छैनौँ, सामाजिक सञ्जाललाई प्यार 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 कराउन आएको छौँ, प्ले कार्ड बोकेका छौँ, न्यायालय उनीहरूकै रे, सरकार उनीहरूको रे, अनि त्यसपछि जे पनि गर्यो रे। एक वर्षसम्म रवि लामिछानेको लागि भनेर कुन चाहिँ बोल्न आयो त? अहिले रवि लामिछाने क्लिन चिट पाउन नपाई उहाँहरूलाई त्यति डाहा भयो भने रवि लामिछानेलाई जेल हाल्नलाई उहाँहरूको नि कता कता हात रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ।
सामाजिक सञ्जालमा युवराज सफलले लेखेका छन्, घन्टेहरूले अर्थात् सुदन गुरुङले आफ्नै गर्लफ्रेन्डलाई पत्रकार किशोर श्रेष्ठको अफिस अगाडि गेटमा पैसा र रक्सी लगेर फसाउन खोजियो भनेर लेख्नु भएको रहेछ।
लेख्न पाइयो। युवराज सफलले बारम्बार बारम्बार भनी पनि रहनु भएको थियो। उहाँले मुद्दा मामिला गरेर सुदन गुरुङको पद पनि चेट पारौँला रवि लामिछानेको जस्तो भन्नुभएको थियो। रवि लामिछानेको त दुर्भाग्य त्यो बेला भन्छु म त, उहाँलाई थाहा भएन म नेपालीको छोरो, मेरो जिउमा नेपालीको रगत बगेको छ, दुईटा नागरिकता भयो भने के फरक परेर भनेर उहाँले त इजिली दिनुभयो, म नेपालीको छोरा हो, म नेपाली हो भन्ने भएर। तर सुदन गुरुङलाई फसाउन उहाँले जति खेल खेल्नु भएको थियो र बालेनजीलाई उहाँले पनि मुद्दा हाल्नुभयो, तर उहाँको लछार पाटो लागेन। हिजो त मैले सामाजिक सञ्जालमा दिएर थिएँ, घन्टेहरूले मलाई बस्न दिएन, बसी खान दिनु भएन, मुद्दा मामिलामा नि आफ्नै मान्छेहरू राखेर अब म विदेशको यात्रा लागि बाई बाई भनेर हिँडे पनि देखेँ मैले। ठिक गर्नुभएको छ, जानुहोस्, तपाईँ जस्तो मान्छे यो नेपाललाई आवश्यक पनि छैन। राम्रो कामको नि खुट्टा तानी तपाईँ केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाको कहिले पनि मुद्दा हाल्नु भएन, किनभने उहाँहरूको भ्रष्टाचार, उहाँहरूले कमाएको, उहाँहरूले 76 जना मारेको कहिले देख्नु भएन। त्यो बेला तपाईँको चस्मा थियो। जब रासोपाको व्यक्ति आयो या रासोपाको सरकार आयो अनि तपाईँको आँखा खुल्यो। त्यो कारणले गर्दा तपाईँ यहाँ बस्नुभन्दा गएकै ठिक छ। राम्रो कमाइ गर्नुहोस्, आनन्द रिल्याक्स गर्नुहोस्, बिहा गरेर बस्नुहोस्, घर जम गर्नुहोस्, बुढो हुनुभयो फेरि तपाईँ पनि कुमारै बस्नु पर्ला।
के के हो उहाँले भन्नुभएको जस्तै सुदन गुरुङले आफ्नै गर्लफ्रेन्ड प्रयोग गरेर किशोर श्रेष्ठलाई फसाउन खोजेको हो?
एकदम नै गलत हो। अब फसाउनै पऱ्यो भने गर्लफ्रेन्ड आफ्नो किन लाने नि? अरू सुदन गुरुङले अरू केटी पाउँदैनन् र आफ्नै गर्लफ्रेन्ड लगाएर फसाउँछन् होला त? यही बुझौँ न हामी। यदि मैले कसैलाई माया गरेको छु भने मेरो मायालुलाई म फसाउँछु त? उसलाई त मैले प्रोडक्ट गरेर राख्छु नि। मेरो गर्लफ्रेन्डलाई त कतै, मेरो बोयफ्रेन्ड भनौँ न, म त लेडिज भएर मेरो बोयफ्रेन्डलाई त कतै कहीँ दाग लाग्छ कि, मेरो बोयफ्रेन्ड अरूले थाहा पाउँछन् कि भनेर म त लुकाउन खोज्छु नि। आफ्नै गर्लफ्रेन्ड लगाएर कसैले त्यो एक्सपोज गर्छ होला? यो सबै अफाखे भनेर यहीँबाट हामी सोध्नु, अलिकति कमन सेन्स लाएर सबैले बुझ्ने हो भने नि गर्लफ्रेन्ड कसैले युज गर्दैन। युज गर्न परे बाहिरको केटी लिएर आएर यदि गर्नै पर्यो भने, तर त्यो पनि होइन। सुदन गुरुङ त्यति निच हरकत चाहिँ गर्दैनन् भन्ने हामीलाई लागेको छ। किनभनेदेखि उहाँले जब गृहमन्त्री बन्नुभयो, हाम्रो छोराछोरी मार्ने 76 जनालाई न्याय दिनुपर्छ भनेर सबभन्दा पहिले उहाँहरूले 76 जना मार्ने मान्छेहरूलाई लगेर थुनिदिनु भयो। त्यो पनि त एउटा उपलब्धिको कुरा थियो नि।
हिजो त उहाँले रिक्सको आवेगको भरमा केही व्यक्तिहरू पक्राउ गरे र उहाँहरू अदालत सँगसँगै अस्पतालबाट छुट्नुभयो।
हजुर,
अब त यति बेला ठुलो रिस पनि छ, आफूमाथि भएको अत्याचार पनि छ, कस्तो एक्सन लिएर गृहमन्त्रीमा फर्किनु भयो भने?
म त के भन्छु भने रिस र अत्याचारमा समाउने होइन सुदनजी। तपाईँ गृहमन्त्री अवश्य बन्नुहुन्छ, तपाईँलाई हामीलाई 3 करोड नेपाली आमाहरूको पनि आशिष अवश्य लाग्छ, आमा बाउको पनि तपाईँलाई, किनभने तपाईँ जस्तो आँटिलो, जोसिलो र फुर्तिलो मान्छे नै हामीलाई गृहमन्त्री चाहिने हो। यहाँ गर्न नसक्ने मान्छेले गृहमन्त्री सम्हालेर केही हुनेवाला छैन। आज गरौँला भोलि गरौँला होइन, गर्ने आजै हो, भोलि त के हुन्छ के हुन्छ, भोलि कसले देखेको हुन्छ। त्यसैले गर्दा रिसको आवेगमा गर्नुभयो भने तपाईँ र 36 वर्षीय शासनमा केही फरक हुँदैन। प्रमाण देश लुटेको, देश ठगेको, नेपाली जनतालाई झुक्क्याएर भुटानी बनाएको, व्हाइट बडी काण्ड, सुन काण्ड, जलरी काण्ड, वीरबन्धु काण्ड, यति श्री काण्डे काण्ड छ। त्यही काण्ड खोल्यो भने तपाईँले जसलाई गर्नु के अरे समन खोज्नु भएको छ, पुग्छ प्रमाण, त्यहीँबाट तपाईँले समाउन सक्नुहुन्छ। नेपाली जनतालाई ठग्नेहरूलाई प्रमाण प्रशस्त छ, पाउनुहुन्छ तपाईँले।
यो अहिले सामाजिक सञ्जालमा देखिएको निष्पक्ष पत्रकारितामाथिको धब्बा लाग्ने जसरी जसरी एउटा भिडियो आयो, न्युज आयो, सँगसँगै केही प्रमाणहरू भनियो। हुन त अहिले एआईको जमाना छ, एआई भनेर पनि त्यसलाई बोल्न मिल्छ होला।
हजुर,
पत्रकारमाथि र पत्रकारितामाथि धब्बा लगाउने प्रयास कसले गरिरहेछ?
हेर्नुहोस्, पत्रकार पनि सबैजना राम्रो हुनुहुन्न नि त, उहाँहरू कोही कोही त पार्टीगत हुनुहुन्छ, आफ्नो पार्टीको माथि उठाउनलाई अरूलाई गिराएर पनि लेख्नुहुन्छ। चौथो अङ्ग भन्छौँ हामी, सत्य तथ्य सम्प्रेषण गर्नुपर्ने हो। तर यहाँ झुटको खेती हुन्छ। पार्टीगत पत्रकारिता गर्नु पनि त गलत हो नि। आफ्नो पार्टीलाई बचाएर अरूलाई सिद्ध्याउनु खोज्नु पनि त्यो पत्रकारिताको पनि त नियम विपरीत भयो नि। त्यो कुरा पनि त हामीले बुझ्नु पर्यो नि। आफ्नोलाई चाहिँ माथि लाने अनि अरू मन नपरेको पार्टीलाई चाहिँ गिराउनु खोज्ने, त्यो पत्रकारको काम होइन र पत्रकारिताको काम होइन नि त। त्यसैले गर्दा यो कसैले पनि फन्डा मचाइएको होइन, यथार्थलाई हामी साथ दिनुपर्छ। हामी पुलिस प्रशासनको सहायता गरौँ। सबभन्दा पहिला त्यो केटीलाई समाउँ, केटीलाई समातेपछि सबै छरपष्ट हुन्छ। कुनै पनि दाग पत्रकारहरूलाई माथि लगाउन खोजेकै छैन। राज्य किन पत्रकार माथि लाग्ने? त्यही सोसल मिडियाबाट आज प्रधानमन्त्री गृहमन्त्री बन्न पाउनु भएको छ उहाँहरू। सोसल मिडियाबाट नै बालेन सरकार बनेको। जहाँ सोसल मिडियाको पहुँच पुगेन त्यहाँ अरू पार्टीहरूले जितेका छन्। जहाँ सोसल मिडियाको बढी पहुँच छ त्यहाँ उहाँहरूले रासोपाको घन्टी चिन्हले जितेको छ। अनि सोसल मिडियामा आएर कसैले फन्डाबाजी गरेर हुन्छ?
अब किशोर श्रेष्ठले आफू बच्ने प्रयास गर्नुपर्छ कि अहिलेका सुदन गुरुङले गर्नुपर्छ? ठ्याक्कै त दुवैजना आफआफ्नो ढङ्गबाट।
बच्ने दुवैले बच्ने प्रयास होइन, सत्यलाई साथ दिने हो। सत्यले जसको जित हुन्छ त्यसैले न्याय पाउँछ। बच्ने र मार्ने भन्ने कुरा होइन। यहाँ यथार्थलाई साथ दिने हो र सत्यलाई साथ दिने हो। जसले गलत गरेछ, सुदन गुरुङ होस् या किशोर श्रेष्ठजी होस्, जसले गलत गरेछ उहाँहरू कानुनको कारबाहीमा अवश्य पर्नुपर्छ। कानुन सबैलाई बरोबर छ, कानुनमा तलमाथि छैन। अहिले बालेनको सरकार छ, पहिलाको सरकारको कानुन होइन यो। अहिले बालेन सरकारको कानुन छ, निष्पक्ष हुन्छ, कसैलाई काखा कसैलाई पाखा अवश्य हुँदैन।
त्यसो भए के यसमा सुदन गुरुङको हात रहेछन् भने उनी गृहमन्त्री नबन्न पनि त फेरि यसले बाधा।
हामी गृहमन्त्री बनाउनै दिँदैनौँ। यदि उहाँले गल्ती गर्नुभएको छ भने हामीलाई गल्ती गर्ने गृहमन्त्री चाहिएकै छैन। गल्ती गर्ने गृहमन्त्रीले त देश लुटे, ठगे, जनताहरूको छोराछोरी मारे। अब हामीलाई त्यस्तो गृहमन्त्री चाहिएको होइन। हामीलाई त निष्पक्ष कलङ्क रहित र काम गर्न सक्ने जोसिलो आँटिलो गृहमन्त्री चाहिएको हो। त्यसैले गर्दा सुदन गुरुङ र दुईजना किशोर श्रेष्ठ त र मम भन्नुभन्दा कानुनको बाटो लिनुहोस्। र तपाईँहरूले चाइनालाई किन मुछ्नुभयो यो कुरामा? यो पनि गलत हो नि। एउटा छिमेकी राष्ट्रले सहयोग साथ दिइरहेको मान्छेहरूलाई लिएर आएर चाइनाले गर्न पठाएको रे भनेर यो अफवाह फैलाउने गलत व्यक्तिलाई पनि समाउनुपर्छ।
हो।
किनभने यसमा चाहिँ छिमेकी राष्ट्रको उसमा के ऊ जान्छ त, मेसेज जान्छ त। किनभने हामी विरोधी रहेछौँ है भन्ने कुरा त उहाँहरूकोमा त यो सन्देश गयो नि त। किनभने हरेक मिडियामा छ्यापछ्याप्ती भएको छ। यस्तो खेल खेल्नेहरूलाई पनि छोड्नु हुँदैन। चाइनासँग नराम्रो बनाउनलाई भनेर यो खेल पनि खेलेको हुनसक्छ। अहिले उहाँहरूको सरकार आयो, बालेन सरकारको रासोपाको सरकार आयो, दुई तिहाईको सरकार छ, अनि चाइना विरोधी बनाइदियो भने चाइनाले भोलि नाकाबन्दी गर्यो भने अनि फेरि हामी हाबी हुँला, किनभने चाइनिज कम्युनिस्ट पार्टीबाट भयो। त्यो कारणले गर्दा उहाँले खेल खेलेको पनि हुनसक्छ है। यसमा चाइनाले प्रयोग गर्नुपर्ने आवश्यकता छैन। छिमेकी राष्ट्रलाई किन आफ्नो देशको समस्या आफूले समाधान गर्ने हो, छिमेकी राष्ट्र बेठा होइन।
भनेपछि नेपालको पत्रकारिताले चाइनालाई एक बोतल रक्सी र 50,000मा बिकेको ट्याग लगाउन अर्थात् बेच्न किन्न खोजेको ट्याग लगाइदियो।
किन्न खोजेको ट्याग भन्दा नि त्यहाँ हाम्रो चाइनाको सुमधुर सम्बन्ध बिगार्न खोजेको जस्तो लाग्यो। अहिलेको रासोपा सरकारलाई चाइनाले नराम्रो दृष्टिकोणले हेरोस्, चाइनाले नराम्रो गरोस् भन्ने कुरा यो खेल खेलिएको जस्तो चाहिँ मैले चाहिँ फिल गरेँ।
यसो गर्यो भनेदेखि तपाईँले भन्नुभयो जस्तै साँच्चीकै भोलि चाइनाले नेपालप्रति हेर्ने दृष्टिकोण निकै गलत हुन्छ।
हजुर,
उसो त चाइनाले बोलिसकेको छ, हामी यो घटनामा निकै स्तब्ध बनेका छौँ।
होइन, चाइनाको काम छैन त्यत्रो काम गर्ने। चाइना कहाँबाट कहाँ पुगिसक्यो संसारमा, चाइना नम्बर 1 हुन लागिसक्यो। चाइनालाई नेपालको एउटा सानो यत्रो नेपालमा त्यही पनि गृहमन्त्रीको पदको लागि चाइनाले 50,000 एक बोतल रक्सीको कुरा गरेर बस्छ होला त? छि, लाज मर्नु। एउटा छिमेकी राष्ट्र कहाँबाट कहाँ पुगिसक्यो, उद्योग धन्दादेखि लिएर हरेक कुरामा अब्बल भएर हामी जहाँको त्यहीँ छौँ, अहिलेसम्म खुट्टा तान्दैछौँ भनेपछि हामी गिरेको कतिसम्म गिरेका त हामी। यो एउटा चाइनालाई दोष मात्रै लगाइएको, चाइनाले त्यस्तो घटिया काम र त्यस्तो गिरेको काम गर्दैन। चाइनालाई हामीसँग के को रिस? उसलाई जुन सरकार आयो नि के हो, उसको व्यापार व्यवसाय हामीसँग चलिरहेछ, भइरहेछ। हामी चाइनासँग सुमधुर सम्बन्ध गाँच्छौँ, किनभने हाम्रो सिमाना जोडिएको ऊ हो, राष्ट्र हो। हामी त झन् उहाँहरूसँग त झन् नजिक हुनुपर्छ।
अब गेटमा लाने युवतीले ट्याक्सी चढेर गएको भनेको छ, ट्याक्सी अलि पर राखेर बोतल र पैसा मात्रै अर्थात् त्यो ब्याग मात्रै लिएर आएको भनेको छ। यदि नेपाल प्रहरीले चाह्यो भने त ट्याक्सीको पनि त फलो गरेर निकाल्न सकिन्छ।
हरेक थाहा पाइन्छ क्या यहाँ अहिले सबै यो फन्डा मचाइएको। ट्याक्सीको हेर्नुहोस्, सिसी क्यामेरा हरेक ठाउँमा छ। त्यो ट्याक्सी कहाँ रोकिएको छ सिसी क्यामेराबाट कैद हुन सक्छ। उनी गएकोदेखि के किशोर श्रेष्ठको घरमा सिसी क्यामेरै छैन त त्यत्रो पत्रकारको घरमा? चाह्यो भने 2 मिनट पनि लाग्दैन सत्य तथ्य आउन।
त्यो पनि
यहाँ फन्डाबाजी गर्नै पर्दैन, यहाँ सामाजिक सञ्जाल तताउन नि पर्दैन। यो सुदन गुरुङको माइन्ड डाइभर्ट गर्ने यो सबै खेल हो। यो खेलको पछि हामी नलागौँ।
अब लामो समयपछिको ग्यापपछि अन्ततः यति बेला बालेन सरकारले सुदन गुरुङलाई छानबिन गर्ने भएको छ।
हजुर
सबै काम प्रक्रिया सकिसकेपछि अन्ततः अब यति बेला उहाँलाई मौखिक रूपमा जवाफ माग्ने तयारी गरिरहेको छ।
हजुर
यो लगत्तै सुदन गुरुङ गृहमन्त्रीमा फर्कियो भने ठ्याक्कै कल्पना के गर्नु भएको छ, के हुन्छ होला, के चाहिँ आउँछ होला नयाँ ट्विस्ट?
हजुर। अब जब बाँकी भएका मान्छेहरू र जुन हस्पिटलबाट नि फिर्ता भए के कसो सबैजना चाहिँ अब चाहिँ प्रक्रिया पुऱ्याएर प्रमाण जुटाएर अवश्य पनि अपराधीहरू जेल पुर्याउँछन् सुदन गुरुङले, र अपराध नगरेहरूले न्याय पाउँछन्। यसमा दुई मत छैन, किनभने हाम्रो सुदन गुरुङ जोसिलो आँटिलो र एकदम नै निडर हुनुहुन्छ। त्यसैले त गृहमन्त्री पद दिएको हो नि उहाँलाई।
लामो समयको विवादपछि पनि सबै मन्त्रालय प्रधानमन्त्री आफैले राख्नुको खास कारण के बुझ्नु भएको छ?
अब सुदन गुरुङले पक्कै पनि ठगेको होइन भन्ने बालेनजीलाई 1000 गुणा पर्सेन्ट थाहा छ। त्यसैले गर्दा गृहमन्त्री र सुदन गुरुङलाई नै दिने हो भनेर उहाँले आफैले राखिरहनु भएको छ। अब सुदन गुरुङले क्लिन चिट पाएर आउँछन्, अवश्य पनि सुदन गुरुङ नै गृहमन्त्री बन्छन्।
किन राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद अन्य गृहमन्त्रीको योग्य हुनुहुन्न?
हजुर, जसले चलाइरहेको छ, जसले अलिकति अनुभव लिइसकेको छ, त्यो मान्छेलाई दिँदा काम गर्न सजिलो हुन्छ नि त। आँटिलो पनि हुनु पर्यो, जोसिलो पनि हुनु पर्यो, काम गर्न सक्ने पनि हुनु पर्यो। अरू नसक्ने भने होइन, अरू रासोपाको नेताहरू पनि 101 हुनुहुन्छ, तर सुदन गुरुङ चाहिँ हाम्रो नेपालको लागि एकदम पर्फेक्ट हुनुहुन्छ।
अहिले समयको उत्कृष्ट हो।
अहिलेसम्मको गृहमन्त्रीमा उत्कृष्ट, किनभने उहाँले अन्यायलाई चाहिँ सिद्ध्याउनु पर्छ भनेर लाग्ने व्यक्ति हो र उहाँसँग त्यो पनि जोस जाँगर छ र उहाँको काम गर्ने शैली नै एकदम नै राम्रो छ।
तर उहाँ त सुरुमा जति बेला पानी बाँड्दाखेरिदेखिको विवादको विवाद हुनुहुन्थ्यो, अहिले गृहमन्त्री हुँदा पनि विवादै हुनुभयो। यति विवादित व्यक्तिलाई बालेन शाहले किन काखी च्यापेको?
पानी बाँड्न नपाउनु कस्तो अचम्म भने हेर्नुहोस्, अब आन्दोलन भयो बेला मैले त्यो 22 जना बच्चाहरूलाई जुन असुर ग्यास र त्यहाँ गोली प्रहार भयो, मैले 22 जना बच्चा ल्याएर एउटा घरमा लगेर राखेर थुनी एउटा कोठामा, त्यो मेरो गल्ती हो त? त्यो बच्चा बचाउनु गल्ती हो? कराइरहे मान्छे जिन्दाबाद मुर्दाबाद भनेर कराइरहेको बेला, घाँटी सुकेको बेलामा एउटा काका कुललाई त पानी दिनुपर्छ भने त उहाँले त पानी बाँड्नु के गलत हो? गलत होइन है। पानी बाँड्नु त त्यो धर्मको काम हो। हामी अरू थोक दान गर्न नसके नि पानी बाँडेर भए पनि दान गर्छौँ, यसलाई अन्यथा लिनु पर्दैन। पानी बाँडेर विवाद जुन विवादमा लिएर आएका छन् यो नेताका झोले जाम्टेहरू, पानी बाँड्ने ऊ मान्छे अहिले गृहमन्त्री भारी बोक्ने ऊ गर्नु भएन। मोदी के बाँड्नुहुन्थ्यो त पहिला, के बेच्नुहुन्थ्यो? चिया बेचेर रेल ट्रेन स्टेसनमा चिया बेच्ने मान्छे प्रधानमन्त्री कतिचोटि भए उसको भारतको। यो कुरा हाम्रो नेताले बुझ्दैन। यो झोले झाम्टेहरूको सबैको कुरा हो, अरू केही होइन। सुदन गुरुङ गृहमन्त्री भयो भने आफू जेल जानुपर्छ भने यिनीहरूको फन्डा हो।
यति बेला सामाजिक सञ्जालमा एउटा पोस्ट आएको छ जहाँ लेखिएको छ, बालेन शाहले राजीनामा मैले दिँदा यो देशको भलो हुन्छ भने म राजीनामा दिन तयार छु।
हजुर हजुर, मैले त्यो बिहानै हेरेको थिएँ स्ट्याटस। तर बालेनजी तपाईँले राजीनामा दियो भने देश सकिन्छ, यसमा दुई मत छैन। हामी नेपाली मान्छे, बालेनजी तपाईँले राजीनामा दिनुभयो भने देश सकिन्छ। हामी नेपाली तपाईँको आशाको केन्द्रबिन्दु बनाएका छौँ, हामी तपाईँको केन्द्रबिन्दु हो। तपाईँले सिद्ध्याउन नपाए हाम्रो नेपालै सिद्धिन्छ। त्यसैले गर्दा यो नेपाल बचाउने अभिभावक तपाईँ नै हो, तपाईँ बाहेक यसमा विकल्पै छैन। तपाईँले प्लिज यस्तो कुरा नलेख्नुहोस् र कुनै पनि झाउरे पाउरेहरूले राजीनामा दिँदैमा तपाईँले राजीनामा माग्ने हो। यहाँ त भुक्नेहरूले भुकिरहन्छन्, भुक्नेलाई हानेर अगाडि बढ्नुहोस् न। हामी 3 करोड जनताको साथमा छौँ त। तपाईँलाई 3 करोड जनताले जिताएर पठाएको, 2-4 वटा सिटीले जिताएर पठाएका हुन्, ढुक्क बन्नुहोस्।
के यो कतै बालेन शाहको बदनाम गर्नको लागि बनाएका विभिन्न खालका अहिले त एआईको जमाना छ, त्यस्ता दुरुपयोग त होइन यो?
हजुर होइन, बालेन शाहको दुरुपयोग गरे पनि हामी बालेनलाई राजीनामा दिनै लाउँदैनौँ। बालेनजीले राजीनामा दियो भने उहाँहरूलाई फकाएर हुन्छ, जे गरेर हुन्छ, उहाँलाई लिएर हामी प्रधानमन्त्री बन्छौँ। हामीलाई बालेन 20 वर्ष प्रधानमन्त्री चाहिन्छ, 2 महिना होइन, हामीलाई 20 वर्षको प्रधानमन्त्री बालेनजी चाहिन्छ। देश विकास उन्नति प्रगति गर्नलाई हामीलाई बालेनजी चाहिन्छ। हाम्रो भावी सन्ततिहरूको आशाको केन्द्रबिन्दु हो हाम्रो बालेन शाह। त्यसैले गर्दा बालेन शाहलाई कसैले गिराउन कोसिस गरेर बालेन शाहलाई राजीनामा दिन बाध्य बनायो भने त्यो मान्छेलाई हामी नेपाली जनताले छोड्दैनौँ।
बालेन शाहप्रति त्यति धेरै विश्वास छ,
यति विश्वास छ, यति विश्वास छ, आफ्नो बाउआमाको भन्दा पनि बढी विश्वास छ। किनभने मेरो नेपाल बच्छ भन्ने हामीलाई आश छ नि त। बाउआमाले त एउटा घर बचाउनुहुन्छ, तर बालेनजीले त देश बचाउनुहुन्छ भन्ने आत्मविश्वास छ। त्यही भएर बालेन आऊ देश बचाऊ भनेर हाम्रो नारा नै त्यही थियो।
तर बालेन शाह त राजावादी भन्छन्, एक पक्षले राजा।
किन राजावादी भन्नु नहुने हो? म पनि राजावादी, किनभने म राजालाई नि, वीरेन्द्र राजालाई म विष्णु भनेर सधैँ ढोक्थेँ, त्यतिसम्म मनपर्ने हो। राजाले निर्माण गरेको नेपाल, अनि राजा चाहिँ हामीलाई मन नपर्ने पर्ने, राजाको फोटोमा गएर लात्ती हान्ने, पृथ्वीनारायण शाहलाई थुक्ने नालायकहरूले मात्रै गर्छन्। त्यही पृथ्वीनारायण शाहले एकीकृत बनाउने नेपाललाई, त्यही पृथ्वीनारायण शाहको फोटोमा गएर लात हान्ने र थुक्ने गर्छन्, नालायकहरूले गर्ने काम हो त्यो। र जसले गिरेको छ त्यो मान्छेले हामी नेपाली भनेर चाहिँ ठाँट पर्न पर्ने, नेपाली कसले बनायो त?
अब हिजो सही पनि एमाले मै पनि एमाले भन्दाखेरि चाहिँ ती झोले भए, तपाईँ अहिले बालेन शाहले राजाको पक्षमा वकालत गर्यो भने राजावादी हुँदा चाहिँ म पनि राजावादी भन्नुभयो नि, तपाईँ चाहिँ को हो, रैती हो?
म राजावादी भनेर मैले राजावादीको सदस्यता ल्याएको छैन, मैले रासोपाको सदस्य, म एकदम स्वतन्त्र व्यक्ति, जसले राम्रो काम गर्छ। म त राजालाई त अझ के अरे राष्ट्रपतिको ठाउँमा राख्न चाहन्छु। बालेनजी प्रधानमन्त्री राष्ट्रपति हाम्रो राजा बनाओस्, मेरो त चाहना नै यही छ। ल रैती भन पैती भन जे भन, हाम्रो देश निर्माण गर्ने पृथ्वीनारायण शाह हो, यसमा दुई मत छैन। गाली गर्ने बे गर, तिमीहरू दुई चारवटा झारपातले गाली गरेर केही लछारपाटो लाग्दैन।
भनेपछि बालेन शाहले राजा नै ल्याए पनि तपाईँ खुसी हुनुहुन्छ।
म त झन् वाउ, त्यो दिन त झन् म यति मिठो मिठो खान्छु नि, राजा जब राष्ट्रपतिको गद्दीमा आएर बस्नुहुन्छ।
यति धेरै राष्ट्रपति अर्थात् जनताको छोरा राष्ट्रपति हुँदाखेरि तपाईँलाई कहाँनिर चाहिँ चित्त दुखेर राजा नै आओस्?
राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारीजी महिला राष्ट्रपति बन्नुभयो, हामीले धेरै अपेक्षा गरेका थियौँ, किनभने महिलाको आवाज अवश्य बोल्नुहुन्छ भनेर। तर आफ्नै श्रीमानको हत्यारा पत्ता लगाउन सक्नु भएन भने हामीलाई के न्याय दिनुहुन्छ? त्यसैले गर्दा मलाई त्यो बेलादेखि नै राष्ट्रपति भन्ने चिजको ऊ लाग्यो।
भनेपछि विद्यादेवी भण्डारी जति बेला राष्ट्रपति हुनुहुन्थ्यो त्यति बेलादेखि तपाईँलाई चित्त दुख्यो।
हजुर, चित्त दुख्यो, किनभने आफ्नै श्रीमानको त उहाँले हत्यारा पत्ता लगाउन सक्नु भएन भने हामीलाई चाहिँ के न्याय दिनुहुन्छ? हामीलाई केही अप्ठ्यारो पऱ्यो भने उहाँले न्याय दिनुहुन्छ त?
आफ्नै पद, आफ्नै पावर र आफ्नै परिवार मात्रै जोगाउने प्रयास भयो। त्यसैले गर्दा राष्ट्रपतिको ठाउँमा राजा भएदेखि झन् सुनमा सुगन्ध हुन्छ, हाम्रो देश नि झन् फोक्रेर जान्छ।
अब सुदन गुरुङले नि जसरी यो 23 र 24 गतेको आन्दोलनलाई अर्थात् आरोपित व्यक्तिलाई पक्राउ गरेन भने फेरि तपाईँको मनमा त्यही खालको प्रश्न उठ्छ होला नि सुदन गुरुङप्रति नि।
अवश्य पनि उठ्छ। हामी सत्यलाई साथ दिने व्यक्तिहरू हौँ र स्वतन्त्र छौँ हामी। सुदन गुरुङले राम्रो काम गर्नुहुन्छ भने hi Sudan, I love you Sudan, Sudanji यस्तो सुदनजी उस्तो भनेर आज हामी गरिरहेछौँ। भोलि सुदनजीले नराम्रो काम गर्यो भने सुदनजीलाई नि खबरदार गर्न सबभन्दा पहिला म नै आउँछु, किनभने हामी राम्रोको साथ दिने हो, हाम्रोको होइन।
तर अहिले सुदन गुरुङले नराम्रो त गरिसके भनेर त समाचार आयो
के नराम्रो गरे सुदन गुरुङले? केपी शर्मा ओलीलाई समाउनु नराम्रो, लेखकलाई समाउनु नराम्रो, सिडिओलाई समाउनु नराम्रो र अरू व्यक्तिहरूलाई समाउनु नराम्रो, जसले देशलाई लुटेको छ त्यो व्यक्तिलाई समाउनु नराम्रो, देश लुट्न दिएको राम्रो त?
होइन? अहिले जसरी त्यो पत्रकार किन्न खोजियो, पत्रकारमाथि धब्बा लगाइयो,
पत्रकार किन्न खोजियो भनेर यो अफवाह फैलाइदिएको, सुदन गुरुङको मन त्यो माइन्ड डाइभर्ट गर्नलाई यो सबै खेल खेलेको। सुदन गुरुङलाई पत्रकार किन्न पर्ने आवश्यक छैन। कुनै पनि पत्रकारलाई सुदन गुरुङले नि त्यस्ता निच कार्य गरेर नि पत्रकार किनेर सामाजिक सञ्जालमा पनि त्यसरी पोस्ट गर्दैनन्। त्यसैले गर्दा यो सबै अफवाह फैलाइदिएर सुदन गुरुङलाई फसाउने खेल खेलिएको होला। सुदन गुरुङ गृहमन्त्री बन्यो भने हाम्रो टाइटाइ फिस हुन्छ भनेर यो सबै खेल हो।
राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातीदेखि नै निकै विवादमा छ। सबै राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले के परीक्षा दिने बेला भएको अहिले?
हेर्नुहोस्, अब जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो अवश्य पनि हुन्छ। राम्रो हुनलाई पहिला नराम्रो भएरै राम्रो हुन्छ भन्ने कुरा। असत्यको जित कहिले हुँदैन नि, सत्यको जित हुन्छ। असत्यलाई पाखा लगाएर सत्य अगाडि ल्याउने हो नि त। पहिला असत्यमा उहाँहरूले खेल खेल्नुभयो, पहिला 36 वर्षको शासन हुँदा, अब अहिले सत्यलाई जित गराउनु पर्ने भएर यो फन्डा मचेको हो। जो पनि मान्छे पहिल्यैबाट जन्मिँदै दोषी भएर आउँदैन नि त, दोषी त बिचमा गएर बन्ने हो नि त।
होइन, हिजो रवि लामिछाने एउटा ठुलो चपेटाबाट यति बेला बल्ल बल्ल मुस्कुराउनु भएको थियो, त्यो पनि जनताले विश्वास गरेर मत दिइसकेपछि त्यस यता लगातार पेलिनु भएको छ।
हजुर हजुर
बालेन्द्र शाहको जवाफ उहाँले दिनुभएको छ र रासपाका सांसदहरू हिजो कोही मास्टर थर्काउने, कोही विभिन्न खालका काण्डमा मुछिने निरन्तर परिरहेको छ के।
हजुर, एकदम नै गलत। त्यो पहिला 36 वर्षको शासनमा चाहिँ मास्टरलाई लगेर झुन्ड्याइएको पनि थियो, देख्नु भएको थियो होला। मास्टरलाई ट्रेन के अरे युनियन के अरे विद्यार्थी युनियन भनेर जुत्ता माला मास्टरलाई लगाइएको पनि थियो। डिन कार्यालयमा गएर ताल्चा पनि मारेको थियो। त्यो बेला समाचार बनेन र कति कैयौँको ज्यान लिएको थियो, कैयौँ हाम्रा चेलीहरूको बलात्कार भएको थियो, त्यो काहीँ पनि उठेन। तर अहिले रासोपाले ठुलो स्वरमा उ गर्यो, अलिकति त्यो शब्द नबोलौँ, त्यो गर्यो भने पनि यहाँ फन्डा मचिन्छ। ठुलो स्वरले बोल्ने त के होस्, अर्थ गर्यो भने पनि यहाँ दुईचोटि मात्र आची गर्नु गयो भने रासोपाले दुईचोटि आची गर्यो रे भनेर यहाँ फन्डा निकालिदिन्छन्।
त्यति धेरै पुराना दललाई रासपाप्रति आक्रोश छ कि चिन्ता हो?
आक्रोश छ, किनभनेदेखि उहाँ जब पुरानो दललाई पत्ता साफ बनाइदिए, रासोपाको एकल सरकार भयो, दुई तिहाईको सरकार भयो, उहाँहरू काम्नु भइरहेछ, डराउनु भइरहेछ, कुनै न कुनै बेला हामी जेल जान्छौँ भने उहाँहरूले अहिले जब रवि लामिछाने क्लिन चिट पाए, अहिले गगनजी त कोमामा हुनुहुन्छ कि हस्पिटलको बेडमा हुनुहुन्छ? किनभने खोस्टो हल्लाएर रवि लामिछानेको प्रमाण छ भन्ने गगनजी आज कुन दुलोमा बसेर लुकिरहनु भएको छ त? के तमासा हेरिरहनु भएछ त? रवि लामिछानेले 4 नम्बर वडामा मान्छे नउठाएर गगनजीलाई साथ दिएको, त्यसकै ऊ गरेर पछाडिबाट छुरा हान्नुभयो नि त उहाँले। अब अहिले आएर कहाँ लुकेर बस्नु भएको छ त, कुन कुन दुलोमा?
भनेपछि अघिल्लोचोटि रवि लामिछानेले गगन थापा जस्तो व्यक्ति चाहिन्छ भनेर उहाँलाई जोगाइदिनु भयो, तर पछाडिबाट छुरा हानिदिनु भयो।
हजुर, एकदम नै हेर्नुहोस् त, यस्तो व्यक्ति हामीलाई चाहिन्छ, किनभने उहाँको त्यो बोल्ने शैली, उहाँ विज्ञ र उहाँ राजनीतिमा एकदम नै सक्षम व्यक्ति जस्तो लाग्थ्यो। तर उहाँको हरकत, उहाँले गरेको गतिविधि जुन देखियो नि हामीले संसद भवनमा, झुटको खेती, के अरे दाजु भाउजूको उसमा धोतीमा लटपटेर ए काङ्ग्रेसले त मलाई प्रधानमन्त्री नै बनाइदिन्छ भन्ने जुन उहाँको दिवा सपना थियो त्यो चकनाचुर भयो। त्यसपछि रविको पछि लाग्न थाल्नुभयो। अस्ति आएको पार्टी गृहमन्त्री बन्थ्यो रवि लामिछाने, उहाँ हेरे हेरै, त्यसैले गर्दा उहाँले हाल्नुभयो।
त्योभन्दा दोस्रो विकल्प उहाँको अर्थात् दोस्रो कुनै पनि काण्ड छैन ताकि उहाँ अगाडि आउने।
काण्ड त कति छ कति छ, बाख्रा काण्ड भनेर त्यसै आउँछ त, गगनजीको नामै बाख्रा होइन।
बाख्रे भन्छन्, के भन्छन् के भन्छन्, उहाँले कहाँ बाख्रा पाल्छु भनेर दुनियाँ के गर्नुभयो उहाँले। के अरे कोरोनाको पिरियडमा नि कति कति मास्कदेखि लिएर हरेक कुरामा त्यहाँ फन्डा निस्केको थिएन, उहाँहरूको कुरा आउँदैन किनभने उहाँहरूको सरकार थियो, ढाकछोप थियो। तर अहिले त रासोपाकै सरकार छ, तर पनि यथार्थमा लिएर आएर सबै काण्ड देखाइन्छ, त्यो राम्रो हो नि त। साँच्ची नै मौका पाउनुभयो उहाँहरूले।
अब राष्ट्रिय स्वतन्त्र पार्टी ठ्याक्कै जनताको मन त जितेर आइसकेको छ, भोलि स्थानीय तहको लागि पनि मत केन्द्रित गराउनु पर्ने होला, कसरी अगाडि बढ्दा ठिक होला?
हजुर हजुर, हेर्नुहोस्, अब म त के भन्छु भने उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी होइन स्वतन्त्र बनाएर उठाइदिनुहोस् सबैलाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन स्वतन्त्र पार्टीबाट उठाइदिनुहोस्, निष्पक्ष तरिकाले चुनाव होस्।
तर त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी आफ्नो पार्टी नै खारेज गरे अगाडि बढ्यो भने भोलि रवि
पार्टी, मैले पार्टी खारेज गर्ने भनेकै छैन। जुन स्थानीय तहको निर्वाचन हुँदैछ, अब बालेनजीको नि कुरा त्यही आएको छ, स्वतन्त्रबाट उठ्ने भनेर उठाउने भनेर भनेपछि रासोपाबाटै उठाउनुपर्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ। आखिर देश विकास गर्ने हो, हामीलाई देश विकास गर्ने मान्छे चाहिएको, जो पनि प्रतिस्पर्धा गर्न सक्छ नि। अब अहिले कस्तो भयो भने रासोपाबाट उठायो भने रासोपाको मात्रै आउने भयो नि त।
स्वतन्त्रबाट उठ्यो।
यहाँ स्वतन्त्रको व्यक्तिहरू धेरै राम्रा व्यक्तिहरू पनि त हुनुहुन्छ नि, यहाँ धेरै राम्रा व्यक्तिहरू पनि त छुट्नु भएको छ नि। अहिले त लहर पर्ने नि त।
अब स्वतन्त्रबाट उठ्नको लागि भोलि एमाले, काङ्ग्रेस, राजसपा, माओवादीबाटै फुटेर गएकाहरू उठ्यो भने उनीहरूलाई स्वतन्त्र मान्ने कि नमान्ने?
हजुर, मान्न पाइयो, किन नपाउने, पाइन्छ। उहाँहरूलाई भोट दिने नदिने हाम्रो कुरा हो, तर मान्न पाइयो, स्वतन्त्रमा उठ्न पाइयो उहाँहरू पनि।
जितेर आएपछि आफ्नै पार्टीको चाकरी गर्यो भने नि।
होइन जितेर आएर त्यो त चाकरी त हेर्नुहोस्, जसको भात खान्छ नुनको सोचो त गरिहाल्छन् नि उहाँहरूले, गरेर केही फरक पर्दैन। नुनको सोचो गर्ने हो, तर काम गर्ने बेलामा चाहिँ उहाँ निष्पक्ष स्वतन्त्र भएर काम गर्नुपर्छ।
तर विकास हुन्छ त त्यसरी?
विकास गर्न चाह्यो भने किन हुँदैन, विकास गर्न चाह्यो भने हुँदैन। 2 महिनामा कति फरक भइसक्यो हेर्नुहोस् नेपालमा। जब 36 वर्षको शासन र अहिले 2 महिनाको शासन हेर्नुहोस् त, हामी लेखाजोखा गरौँ त, अहिले हामीले गन्ने भन्दा पनि टाढा पुगिसक्यो हाम्रो विकास, हेर्ने नै हो भने।
2 महिनाको व्याख्या गर्ने हो भने त्यसो भए सदनमै गएका जनताकै मत दिएर गएकाले चाहिँ राजीनामा किन मागे?
उहाँलाई त चित्त नबुझेको, आफू प्रधानमन्त्री हुन नपाएको आक्रोश, अरू केही पनि होइन। आफू प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने एउटा उहाँको आक्रोश मात्रै हो।
नबोली नबोली अहिले जसरी काम गरिरहेका छन् नि बालेन्द्र शाहले, यो उहाँको काम गर्ने शैली हो कि जनतालाई कामबाट जवाफ दिन्छु भनेर लाग्नु पर्नु भयो कि के हो खास तपाईँले बुझ्नुभएको?
हजुर हजुर, होइन, काम गरेर जनतालाई चित्त बुझाउँछु भन्ने उहाँको मनसाय पनि हो। त्यो पनि उहाँले 100 दिनपछि म बोल्छु भनिरहनु भएको छ। 100 दिन जनतासँग लिनुभएको छ, 100 दिनमा म काम गरेर देखाउँछु भन्नुभएको छ। त्यही अनुसार उहाँले काम गर्न लाग्नु भएको छ। 4वटा मन्त्रालय लिनुभएको छ, उहाँलाई भ्याइ नभएछ। अहिले सदनमा आएर बोल्ने होइन नि, बोल्दा बोल्दा त वाक्क विधि बनाइसक्यो नि हामीलाई। पहिला केपी शर्मा ओलीले उखान टुक्का हानेर, अब किन बोल्नु पर्यो, अब काम गरेर देखाउ बालेन सर, बोल्नु पर्दैन।
रवि लामिछानेले भनेका थिए बालेन्द्र शाह बोल्छन्, एकदम तहल्का मचाएर बोल्छन्, तर समय आउनुपर्छ भनेको थियो।
मैले पनि त अस्ति भनिनँ तपाईँलाई, अस्ति एउटा सानो भाषणले नै हामीलाई इनफ भएको थिएन। कहाँको चिया खानुभयो, इलामको, कहाँको तरकारी खानुभयो, बोर्डर पारीको कि वारीको? हेर्नुहोस् शब्द कति मिठो छ। ए त्यसमा वारीको जमुना पारी जमुना के के मनकामना भनेर केपी शर्मा ओलीको जस्तो त्यो बुट्टा भन्न पर्दैन नि त। जे हो यथार्थ बोल्छन्, बालेनजीले धमाका बोल्छन्। 100 दिन कुर्दिनुहोस्।
नेपालको एउटा ऐतिहासिक क्षण जो गणतन्त्र दिवसको दिन पनि बालेन्द्र शाह प्रधानमन्त्री नबोल्ने भनेर यति बेला राष्ट्रपतिलाई पत्र पठाएको रह्यो।
त्यो त मैले बिहान पनि समाचार देखिसकेको थिएँ। त्योभन्दा उहाँले 100 दिन नपुगी म बोल्दिनँ भन्नुभएको छ, यसमा हामीले टाउको दुखाउनु पर्ने नै छैन। प्रधानमन्त्रीले बोले पनि त्यही हो, राष्ट्रपतिले बोल्ने कुरा त्यही हो। उहाँले पत्र पठाइसक्नु भएको छ, मेरो सट्टा तपाईँ बोलिदिनुहोस्। हेर्नुहोस् झन् उहाँलाई सम्मान गरेर राष्ट्रपतिज्यूलाई पठाउनु भयो उहाँले त।
भनेपछि बालेन्द्र शाह के 100 दिनभित्र ढुङ्गा बोल्ला तर बालेन्द्र शाह नबोल्ने हो?
एकदम नै उहाँले कसम नै खाएको जस्तो 100 दिनपछि आफ्नो काम देखाएर नेपाली जनतामाथि त्यसपछि बोलिदिनुहुन्छ उहाँले।
तर जनता त त्योभन्दा अगाडि नै जवाफ चाहन्छ नि।
जवाफ होइन, बालेनजीको स्वर सुन्न लालायित भएका हामी हौँ, किनभने बालेनजीले बोलेका बाणी नै हाम्रो मनभित्र छिर्छ नि त। केपी शर्मा ओलीले जस्तो झुटो बोल्दैनन् नि त बालेनले, जे हो यथार्थ बोल्छन्। त्यसैले गर्दा हामीलाई त्यो बाणी सुन्नलाई रहर लागेको, नबोल्ने मान्छेले यसो बोल्यो भनेर मुसुक्क हाँस्थ्यो भने पनि हामी मक्ख पर्छौँ, त्यही मात्रै खोजेको हो।
चुनाव जितेपछि जनताको माझ नबोले पनि गीत चाहिँ निकाल्नुभयो बालेन शाहले। गीत गाउन सक्ने बालेन, ऱ्यापर बालेन, के बोल्न चाहिँ नसक्ने हो त?
हजुर हजुर, गीत पनि गाउनुहुन्छ, बोल्नु पनि हुन्छ, उहाँ लाटो होइन भन्ने कुरा देखिसक्नु भएको छ। त्यसैले गर्दा 100 दिन कुर्दिनुहोस् न, कति हतार गरेका एउटा लपरे मान्छेको जस्तो तपाईँहरूले एकदम नै बालेन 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 बोल्नु पर्यो। I love you भनिदिनुहुन्छ, ढुक्क हुनुहोस्।
ठिक छ, बालेन्द्र शाहको 100 दिनको पर्खाइमा हामी पनि छौँ र विशेष गरी अहिले रहेका प्रतिपक्षी दलहरू पनि बालेन्द्र शाहको आवाज सुन्न आतुर छन् र लामो समयदेखि उठेका विवादको विषयमा केही धारणा राखिदिनु भयो।
हजुर,
समय सम्बन्धको लागि धन्यवाद।
हस्, जय होस्।